यता जाने मिरिक होइन, यता जाने अब दार्जिलिङ, यताको बाटो दार्जिलिङ।
पानी।
कुन पिलर? यो पिलर हो, यो ठुलो है। पिलरदेखि अब यता चाहिँ पुरै इन्डिया।
पुरै इन्डिया यो चाहिँ।
हजुर, अब यता इन्डिया भयो है। अहिले चाहिँ हामी पूर्ण रूपमा इन्डिया छिरेका
बोर्डरको मान्छेको सबैको डरै हुन्छ होइन?
हजुर, इन्डिया प्रवेश गरिसकेका छौँ।
सिमाना।
सिमाना, यी सिमाना यता नेपाल होला, यता इन्डिया।
00 किलोमिटर। म नेपालमा छु, म नेपालमा छु।
म इन्डिया छिरेँ।
इन्डियन करेन्सी चल्छ कि नेपाली करेन्सी हो?
दुइटै चल्छ यहाँ।
दुइटै चल्छ ए। हरामी भएर
यो त नेपालभित्रै हो नि त नि, होइन दाइ?
नेपाल होइन, नो म्यान्स ल्यान्ड।
हँ?
बिचको पर्यो।
नो मेन्स ल्यान्ड होइन?
No man's land.
सिमाना भन्ने ठाउँको होटलमा हामी बसेर खाँदैछौँ। हाम्रो
अन्डा चप खानु लाग्नु भएको छ होइन यसरी।
यो जिन्दगीको पहिलो खुवाइ हो।
दिने है।
यो ठाउँ पनि यस्तो छ कि वरिपरि चिहान छ, है चिहानै चिहानको बिचमा बनेको होटलहरू रहेछ, पसलहरू रहेछ, पसलहरू छ। यो पनि चिहान छ। चिहानको माथि काठ राखेर पसल राख्ने ठाउँ बनाएको रहेछ। जताततै छ वरिपरि, यहाँसम्म कि बस्ने कुर्सी बस्ने माथि पनि चिहानको बनाएको छ। यो एक किसिमको युनिक ठाउँमै आएर
सबै केटाकेटीले उसले जे जे गर्छ नि सबैले त्यसै गर्छ।
खाने कार्यक्रम भइरहेको छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिले हामी यो कुन ठाउँमा आइपुग्यौँ भन्ने कुरो चाहिँ जोरपोखरी होमस्टे भन्ने ठाउँमा छौँ अहिले हामी। रमाइलो भइरहेको छ। दिदीहरू फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यतातिर दाजुले खिच्दै हुनुहुन्छ। स्मरण यादगार रहनेछ यो फोटो। यो जोरपोखरीको पछाडिको भाग हो। यो जोरपोखरी दुईवटा पोखरी रहेछ यसमा, त्यसो जोरपोखरी नाम राखेको रहेछ। साह्रै खुसी लागिरहेको छ आज यसरी दाजुहरूसँग घुम्न पाउँदा। आज 2079 साल असोज 23 गते आइतबारको दिन। सुके पोखरी शाखा, सुके पोखरी भन्ने ठाउँमा आयो हामी अहिले। सुके पोखरीको उसमा छौँ अहिले। उताबाट सिधा आएको हामी यता आउँथ्यौँ, माथि हामी जोरपोखरी गएको हुँदाखेरि यताबाट आइयो। अहिले यो बजार रहेछ। बजार पछाडि हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रो छोरीहरू छन्, निशान छन्, प्रहरीहरू। बेला बेलामा यता सुके पोखरी गर्नुभयो। है अहिले हामी सिक्किम र दार्जिलिङको दार्जिलिङको होटलहरू सबै प्याक भएको अवस्थाले गर्दाखेरि आज सायद हामी दार्जिलिङ वरिपरि बतासे पार्कमा आइपुगेका छौँ। अहिले हामी बतासे पार्क भन्दो रहेछ। यहाँ बतास धेरै चल्ने भएर होला यसको नाम बतासे पार्क राखेको छ। दार्जिलिङको यो भारत पेट्रोल पम्पमा आइपुगेका छौँ। ट्रेन आउँदै गरेको अवस्था छ। ट्रेन आयो, एकदम ट्रेनको भइरहेको छ। साह्रै र यो चुकचुके रेल आइरहेको छ यहाँ। चुकचुके रेल सबैजना भइरहेको छ। चुकचुके रेल गयो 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 गयो, ए गयो, ए ट्रेन गयो। अब म गाडी।
Darjeeling Government College, Darjeeling Government College. रमाइलो रमाइलो भइरहेछ। मुन्द्रा दिदी आइराख्नु भएको छ सबैजना। अहिले यो माथि एउटा कलेज रहेछ दार्जिलिङको, धेरै राम्रो कलेज। त्यो कलेज। अहिले हामी दार्जिलिङको चिडियाखाना जाने क्रममा छौँ। हिँड, हिँड, ल, हिँड। हिँड। अहिले अब हामी दार्जिलिङको जू। दामी छ यहाँ। पहाडको रहेछ। हावा त्यस्तो हुन्छ। ल। ओके छोरो।
किन हामीले यस्तो गरिरहेको छौँ? मलाई एक दुई शब्द बोल्न चाहन्छु।
भन।
किन हामीले यति ढिला गरिरहेको छौँ? हामीसँग समय एकदम एकदम धेरै अभाव छ।
पाबन्दी छ हामी। समयको पाबन्दीमा रहेर हामी होइन, ल।
बाबा, त्यो त होइन।
हो, माथि जाने होइन?
यो पनि उयसकै हो। माउन्टेनिङ। यहाँ माथि चाहिँ क्लाइम्बिङ गर्ने ठाउँहरू छ क्या मम्मी।
चाहिँ हामी तेन्जिङ शेर्पाको ठाउँबाट फर्किँदैछौँ। त्यताबाट अहिले हामी अब तलतिर चिडिया जूतिर जाँदैछौँ। अब हामी जू जाँदैछौँ।
रमाइलो छ, रमाइलो।
यो चाहिँ हामी चिडियाखाना घुमिरहेका छौँ। हामी दार्जिलिङको चिडियाखानामा 2079 साल असोज 30 गते आइतबारको दिन आज रमाइलो भइरहेको छ। एकछिनमा हुस्सु लाग्छ, एकछिनमा हुन्छ। अहिले अब हामी आयौँ बाँसतिर, नेसनल पार्क दार्जिलिङको। बसौँ दाजु, बसौँ त। जग्गा हेरेर आयो। ल ल जाउँ दिदी, म्युजियम जाने होइन त? म्युजियम दिदीलाई मनपर्ने। ल ल म्युजियम त्यहाँ अब उसको होला, त्यो के भन्छ, पासाङ लामा शेर्पाको बारेमा।
उहाँहरूलाई छ भन्ने
के अरे, बेङ्गाल नेचुरल हिस्ट्री म्युजियममा प्रवेश गर्न गइरहेका छौँ। अब पाउँछ होला नि म्युजियममा।
धेरै ठाउँमा पाउँदैन नि त्यस्तो म्युजियमहरू।
कहाँ लेखेको छ?
फुडहरू
म्युजियमबाट, दार्जिलिङको म्युजियमबाट फर्किँदैछौँ। यो समाधि स्थल यो कसको भयो? अब यो के को भनेर समाधि कसको भयो? तेन्जिङ शेर्पाको हो त?
त्यो चाहिँ मुस्लिमहरूले।
मुस्लिमहरूको। म्युजियमबाट फर्किँदैछौँ हेरेर। अब हामी तलतिर जू हेर्न जान्छौँ। दामी छ, राम्रो लाग्यो एकदम। काठमाडौँको भन्दा फरक भिन्न छ एकदम। नेपालको भन्दा, काठमाडौँ नभनौँ, नेपालको भन्दा फरक छ त्यसरी भनौँ है। नेपालको भन्दा एक्स्ट्रा छ, त्यसरी राखेको छैन नि। जू पुरै बिल्कुलै फरक, मौसम फरक। अब भोक बहुत लग रहा है, खाने के लिए जाएंगे। होइन दिदी, त्यो एउटा ट्रेन रोक्ने ठाउँ। ल अब हामी फर्किँदैछौँ। अब हामी फर्किने क्रममा छौँ हामी एकदम। बुढी, तिमीलाई भोक लागेको हो?
एकदम भोक लाग्यो, म हिँड्नै नसक्ने भएँ।
ल गाह्रो भइरहेछ, बोकेर लैजाऊ बोको।
छौँ हामी, त्यहाँबाट फर्किँदैछौँ। जू म्युजियम पनि गयौँ, सबैतिर गयौँ। अब हामी तलतिर लाग्छौँ। जूको एरिया सक्यो। यो तल बाटो रहेछ, तल बाटोको रहेछ। ल लागौँ दाजु, अब हामी लाग्छौँ।
यो दार्जिलिङको पनि लास्टै लापरवाही सरकार रहेछ, कहीँ केही सुधार नगरेको के। महलहरू यस्तै पडिरहेको, पुल बाटो साटोहरू स्तर उन्नति गर्ने ठाउँमा पनि नगरेको।
पानी परिरहेको अवस्थामा हामी दार्जिलिङको यात्रा गरिरहेको छौँ। यहाँ ट्रेनको लिङ्क देखिरहेको छ, दार्जिलिङको ट्रेन हिँड्ने ठाउँ। हामी गाडीभित्र छौँ। मौसम साह्रै खराब भइरहेको अवस्था छ। तेरिका हो, यहाँ साह्रै रमाइलो भएको छ। हामी यहाँ बिचमा आएर ओर्लेका छौँ। यहाँ रहेछ एउटा नाम, चन्द्रमान तामाङ, जन्म 11/9, मृत्यु 16/7/2012 सालमा है, 1951 2012मा मृत्यु भएको यहाँ राखेको रहेछ। अहिले 5 पनि बजेको छैन अहिले। अब लाइट बालेर हिँड्नुपर्ने अवस्था आएको छ। गाडी लाइट बालेर आइरहेको छ। यसरी यो दार्जिलिङको बाटोमा हामी फर्किने क्रममा छौँ। मौसम पानी परिरहेको छ,
ठ्याक्कै पशुपति नगर आइपुग्यो नि।
पहिरो लागिरहेको छ। कहाँ आइपुग्यो? पशुपति नगर आइपुग्यो। लु हेर त, हामी आइपुग्यो जस्तो छ, हामी आइपुग्यो जस्तो छ है।